हुन्छ। ए आमालाई कति लोभ लागेको हेर्नु न, त्यो दसनाहरूको निकालेको कपडा पनि ओहो पोचा मार्नुहुन्छ भने सफा बनाउनु भएछ नि त।
पोचा मार्नुहुन्छ नि त।
पानी पनि कति सफा रहेछ, त्यो पनि हातले धुनुभएको, पुरै मेसिनले पनि होइन। म निचोरिदिन्छु आमा, म निचोरिदिन्छु क्या। साँच्चै छोडिदिनु भएको? साँच्चै छोडिदिनु भएको?
के त त्यो हो म लागेर जानु।
होइन होइन क्या, होइन मजाक गरेको, म यहाँ निचोरिदिन्छु कि, पक्नु न। मैले निचोरिदियो यो सबै। मेरो पनि हात दुख्ने रहेछ, आमाले झन् कसो धुनुहुन्छ होला यो निचोर्दा चाहिँ। मिसिनमा धुनुहुन्थ्यो तर यो के अरे यस्तो यस्तो रौँ रहेछ नि त, यो रौँ भन्नाले यो कपासहरूको के यस्तो यस्तो, अनि यो चाहिँ मिसिनमा अड्केला भनेर चाहिँ फेरि आमाले हातले धोइदिनु भयो रे। सोधेको नि मैले, हात दुखा दुखा किन धुनु भएको, फर्स्ट कुरा त धुनै नपर्थ्यो यो, अनि यो पोचा लाउनुहुन्छ अरे यो कपडा भनेर चाहिँ पुऱ्याइदिनु पर्यो, उता सुकाउनु पर्यो नि त। आमा कता राख्ने हो र यो? यहाँ राखिदिएँ म त,
यो त फाटिरहेको रहेछ।
फालिदिए पनि हुन्छ हौ आमा,
नफाल्नु फाल्नु।
ठिकै छ, टुक्रा टुक्रा राखेर पोस्ट पास गरेर फालिदियो होइन।
यो साबुन लगाई लगाई मारेको छु।
त्यो भएर त हात दुखाउने काम भयो कि दुखेर है।
आफूले रातभरि सुत्नु नपाउने गरी होइन, यहीँ बसेपछि
यो लैजाने हो भित्र? ए ल म चिया बसालेँ है त आमा। आमा के अरे यो तुलसी हो नि, के हो यो? बाबरी है, बाबरी फुलको बोट, बाबरी बाबरी रङ्गमा रङ्गेर जानु पर्यो भित्र। हाम्रो सुन्दर सुन्दर खनाइदिनु पर्यो नि। अनि गाडी आउँदैछ? आज ज्याकेट नलगाउनु त,
लगाउँ कि नलगाउँ? लगाउनु पर्यो है, जाडो पनि
अब त छातीमा चिसो गर्छ क्या।
लगाउनु पर्यो।
त्यसै त पछाडि बस्ने मान्छे त हो नि।
पछाडि पनि त मेरो यहाँ आँखा सुन्निएको छ आज।
बाई, म चाहिँ चिया पकाउँछु। ल राख्दै, ल राम्ररी गरेर है।
ओके।
अब हामी चाहिँ यो अचार बनिसक्यो, अचार बन्यो।
मैले हिजो टेस्ट गरेको थियो।
कस्तो छ, अमिलो भयो?
अमिलो अमिलो पिरो पिरो भएछ। आज पनि सुकाइदिनु नि त नै त।
बाहिर राख्नु पर्थ्यो नि त।
मैले भित्रै लिएर
ए फ्ल्यास लाइट अन नहुँदा कस्तो अँधेरो अँधेरो देखिरहेको क्या। म दुध लिएर राखिदिनु भएको छ, म चिया पकाउँछु। कभी चिया नखाएरै गयो ऊ। हामीले पानी ज्वानो पानीमै बन्सिलोमा हालेर चाहिँ फिटेर खाइसकेको हो। चिया पसाल्छु। यो चाहिँ आमा र मेरो चिया बन्दैछ। अथवा दुध मैले पनि लगिसकेँ, खाना प्याक भइसक्यो मेरो प्लेट। चिया आइपुग्यो आमा र मेरो। चियासँग म त के खाँदिनँ, आमाले के खानुहुन्छ। अहिले चाहिँ धेरैजना नभएर केही नबनाउने के, त्यो जे छ त्यही खाने हो। अरू बेला त बच्चाहरू हुन्छ। हाम्रो घरमा सबभन्दा बढी देखिने चाहिँ चिया हो है। चिया नभए चाहिँ हुँदै हुँदैन।
पर खरे भन्थ्यो त्यो
ए यहाँ कालो कालो देखेको आमाको नसोको रहेछ है। फुलको कथा सुनाउनु त हाम्रो बाजेले, के अरे बाजेले होइन,
होइन के
फुल टिपेर लैजाऊ मान्छेलाई भन्ने कि आमाले?
मैले नै मेरो आमाले
ए हाम्रो हजुर आमाले।
पहिला पहिलाको तिहारको बताएको के, पहिला पहिला हाम्रो पर खारे भन्नेमा चुना जस्तै सेतो माटो निस्किन्थ्यो, त्यहाँ गएर ल्याउने अनि फेरि त्यो पुरा घरमा लगाउने, अनि त्यहाँदेखि फेरि त्यो मौवाको बोक्रा लिएर उसिने चुक जस्तो बनाएर अनि त्यो सबै 21वटा ढोकामा लगाउने, अनि फेरि दुई तला बारदली थियो त्यसमा लगाउने, अनि चिलिक्कै टल्किन्थ्यो। अनि त्यति ढोका झ्यालमा सबैमा फुल उनेर माला उनेर लगाउँथ्यो। अनि अरू अरू माग्नु आउँछ नि सधैँ हरेक वर्ष। अनि मैले चाहिँ चलाक भएर छिटो छिटो राम्रो राम्रो ठुल्ठुलो ठुन्चे भरिभरि टिप्थ्यो। अनि त्यहाँदेखि आएपछि चाहिँ टिपेर ल्याइजाऊ भन्थ्यो। अनि सानोतिनोहरू
आमा, हाम्रो आमा यस्तो बाठी के फुल टिपेर
लोभी
लोभी होइन, बाठै भन्नु, आफूलाई चाहियो नि त, टिपेर लैजाऊ।
मेटी लाने हो कि त्यो उनीहरू। म त थुप्रै लगाउँथेँ नि त फुल, सानैबाट फुल उ गर्थ्यो। दाजुबहिनी दाजुले रोपेको फुल मैले मेरो फुलबारीमा लाने, फेरि दाजुले उखालेर लाने, फेरि मैले लाने गर्दा मरिजान्थ्यो हाम्रो त्यो फुलको बोट चाहिँ। दाइलाई पनि सोकिङ, मलाई पनि सोकिङ फुलको। अनि त्यस्तो गरी गरिकन हामी तिहार यस्तो झिलिमिली बनाउने, कति रमाइलो हुन्थ्यो। त्यो हेरेर त अहिलेको तिहार त के हो र, केही छैन। एउटा माला किन्नुलाई 500 रुपियाँ लाग्छ।
तर पोहोरदेखि त अलिक सस्तो भएको छ नि त माला।
पोहोरदेखि त सस्तो त भएको छ। पहिला पहिला त हामीले 500को यत्रो एक टुक्रा ढोकामा लाउनुले किन्थेन।
हो, 500कै हुन्थ्यो।
500 2-3 हजारको त मालै किन्नुपर्छ त सबैमा लगाउनुलाई त। अनि फेरि के तिहार भन्ने, न सेलरोटी हुन्छ औँसीको दिनमा। तर हामी
यहाँ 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 त अब बनाउनु पर्यो नि त।
त्यही त, मलाई खोकीले बनाउनु मिल्दैन।
आया आमालाई अब कहिलेकाहीँ पिठो मुछेर राख्ने, बनाउँदा बनाउँदै पेट दुख्छ, कहिले बनाउँदा खोकी लाग्छ। मैले लाइफमा एकचोटि हो आमा, मैले लाइफमा जिन्दगीमा पोहोरै बनाएको हो क्या हो।
तिमीहरूले बनायो भने जेरी जस्तो बनाउँछ भन्न होला।
एकचोटि फर्स्ट टाइम मैले सेलरोटी बनाएको, कत्रो बनेको थियो, एक कान्छी औँला जत्रो यत्रो यत्रो घुमाएर बल्ल बल्ल बनाइसकेको मैले। त्यो पनि मैले अहिले सेलरोटी बनाएको छैन, मलाई सेलरोटी बनाउन आउँदैन। एक सिजन फेरि आमा बाहिर हुँदा हो,
विदेशमा हुँदाखेरि
आमा उता बाहिर हुँदाखेरिमा फेरि ऊ परारको साल 2 वर्ष अघि कुरा है, 2 वर्ष अघि चाहिँ कविले बनाएको, फेरि यस्तो मोटो मोटो बनाएको कि आमामामा त्यो त फेरि मिठो चाहिँ मिठो।
त्यो दुनियाँभरको घिउले मुछेपछि त मिठो त हुन्छ त नि।
ल भयो कुराकानी भरे गरौँ ल, मलाई ढिलो हुन्छ जहिले पनि निस्किने भन्यो गफ
सुन्न, पहिला हामी भैलो माग्नु जान्थ्यो है, त्यहाँदेखि भैलो माग्नु जान्थ्यो। अनि पहिला हामी सानो सानो हुँदा त फर्सी उसिनेको हातमा हालिदिन्छ है, कहिले सखरखण्डीहरू हालिदिन्छ, कसैले कपास यति दिन्थ्यो, त्यो कपास हामीले के गर्ने। अनि फेरि त्यो फर्सी चाहिँ थापेर अनि उनीहरूकै भित्तामा स्ल्याट्टै लिपिराख्थ्यो।
कपास लुगा बनाएर लाऊ भनेर होला नि त्यो है।
कसैले 25 पैसा दियो भने 5 झोली ल लैजाऊ यो 5 झोलीलाई है।
त्यो टाइममा 25 पैसा कति रुपियाँ होला?
अहिलेको होइन नि, अहिलेको 50 रुपियाँ जति होला नि, 50 त के।
5 रुपियाँ 50 रुपियाँ होला।
अनि एक माना बदाम आउँथ्यो त नि मुङफुली। अनि आमा 25 पैसा दियो भने त धेरै हो नि त, नै त 2 पैसा 3 पैसा 5 पैसा दिन्थे। त्यो पनि कतिजनाले, 2 झोली, 2 झोली भनेको कति, 4जना।
दुई जोले भने ल आमा भरे कुरा गरौँ ल, ल म त जान्छु अब। आमाको यहाँ निलो हेर्नु त,
मेरो निलो के भएको?
स्कुटरीमा चढ्दा अलिकति ठोकिन्छ त ठोकेर थाहा हुँदैन क्या आमा, दुख्दैन थाहा पनि हुँदैन, यो पछि निलो भएको क्या।
ठोक्दाखेरि त दुख्दैन, त्यो पछि पो निलो हुन्छ त खै।
ल हाम्रो गफ कहिले सकिँदैन, म चाहिँ निस्किन्छु, चियाहरू खाइसक्यो।
ल हस्,
ल नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। हाम्रो गफ चाहिँ सकिँदै सकिँदैन, अब चाहिँ म निस्किन्छु पसलतिर। अनि
फेरि कतिचोटि मेरो आँखा पुसेछु मलाई थाहा छ।
मैले छैन, मैले कपाल त कोर्दिनँ के अरे, अब म यस्तै हेलमेट लाउँछु जान्छु। अब निस्किन्छु, खानाहरू पनि प्याक गरिसकेको छु। अनि मिठो मिठो गफ हुन्छ आमाको चाहिँ, सानोको कुरो बताउँदै हुनुहुन्थ्यो। अनि मैले सोचेँ खिचिहालौँ न, यादको लागि हुन्छ के, पछि गएर के भन्छ आफ्नो आमाहरूको, आफ्नो छोराछोरीको, आफ्नो दिदीबहिनीको, को को आफन्तको यो भिडियो मार्फत पछि पनि हेर्नु मिल्छ नि त, याद भएर हो।
यादको लागि हो होइन यस्तो भिडियोहरू, त्यो भएर खिचिराखेको। बाई बाई साथीहरू, अब पसल गएर नै भेट्छु। अब बाई बाई गरेँ है मैले यहीँबाट, कति बाहिरको देखाइरहने है।
बाई बाई।
यो लुगाहरू चाहिँ आमाले हिजो धुनुभएको, आमाहरूले होइन आमाले, अनि अहिले पटाउनुलाई ल्याउनु भयो।
आमाले होइन, मिसिनले हो।
त्यही पनि त आमाले नै चलाउनु पऱ्यो नि त मिसिन पनि।
अब पटाउँछु अब।
ओके ल बाई बाई है, जान्छु काम गर्नु पऱ्यो नि। आइया म चाहिँ पसल पुगिसकेर साथीहरू, साफसफाइ त गरेन मैले, चाहिँ यो कटिङ गरेँ। अनि यो कटिङ गरिसकेँ मैले। अब म खाना खान्छु, 12:30 भइसक्यो। मैले केही पनि ब्लग बनाएको थिएन क्या, आएर म बिजी भएर। अनि मैले यो कटिङ गरिसकेँ। अनि यो चियाको गिलास चाहिँ दिदीहरू आउनु भएको थियो, दिदी, दिदीको साथी अनि अर्को बहिनी, हामी अनि चिया खाएर बस्यौँ। अनि मैले भिडियोहरू चाहिँ लिएन, अनि त्यो भएर अलिक अप्ठ्यारो लाग्छ नि त, सबै क्यामेरामा आउनु इच्छुक हुँदैन। त्यही पनि खिच्यो भने त के हुन्थ्यो र, तर पनि मलाई अलि अब हुन्छ नि। अनि त्यो भएर हामी चाहिँ गफ गरेर बस्यौँ अनि चियाहरू खायौँ। अनि मेरो कटिङ गरिसक्यो, अब 12:30 हुँदैछ। म चाहिँ खाना तताएको छु, अब म खाना खान्छु, त्यसपछि यो सिलाउनु बस्नु पर्ला। यो चाहिँ म ठिक्कै यहाँ गरेर लिएर राख्छु यसरी, अनि म खाना खान्छु। अब यो जुसको बोतल के, जुस त खाली भयो, अनि मैले पानीले मात्रै पखाल्ने होइन, जुसकै रहेछ, आमाले पखाल्नु, मैले सोचेँ पानीले पखाल्नु भएको यस्तो छ क्या। चाहिँ अस्ति दसैँमा जुसलाई आमाको लागि लिएको थियो नि त हामीले। अनि यो चाहिँ अहिले चाहिँ मलाई चाहिँ राम्रो लाग्यो कि, पानीको बोतल जस्तो लाग्यो नि त। यसलाई म धोइधाइ गरेर के भन्छ आफ्नो लागि पानी खाने बोतल बनाउँछु कि, मलाई चाहिँ मन पऱ्यो कि, फाल्नु माया लाग्यो कि। अनि त्यो भएर चाहिँ कस्तो बलियो छ कि, त्यो भएर पहिला पनि मैले जुसको बोतलमै आफ्नो लागि चाहिँ छुट्टै सानो बोतल राखेको छु। अब म एकछिनमा त होइन, आज त म गर्दिनँ, पहिला ब्लाउज बनाउने छ, त्यसमा पनि ब्लाउजै छ, यो पनि छ बाँकी काम गर्नुपर्ने। अनि यो बोतल चाहिँ म पछि धुन्छु। अब पहिला नम्बर म खाना खाइहाल्छु, फेरि सेलाउला। मैले चाहिँ आज चाउचाउ खाउँ कि जस्तो लागेर अनि चाउचाउ बसालेको छु। यो करेन्ट चाउचाउ पाक्छ अनि चाउचाउ खान्छु। 4:30 भयो कि, खुर्सानी लाग्यो। यो भाँडा चाहिँ ठिक छ, खाना तताएर खानु पनि ठिक छ, चाउचाउ बनाएर खानु पनि भयो, चिया पकाएर खाए पनि भयो। फेरि एकदम छिटो हुने कि यो। ओ मेरो त पुरा क्यामेरा ढाकेछ त। आइया मेरो चाउचाउ चाहिँ रेडी भयो। म चाहिँ खुर्सानी एकदमै कम खान्छु होइन, कहिलेकाहीँ रहरले टोक्ने हो, नभए चाउचाउमा खुर्सानी थोरै हालेको छु। अब म खान्छु। अनि त्यसपछि मैले यहाँ धागो निकालेको छु, अहिले देखाउँछु के को लागि यो धागो भनेर चाहिँ। बाहिर एकदमै त्यो मेसिनहरू चल्दैछ कि, त्यही भएर कस्तो आवाज आइरहेको छ। खै भिडियोमा चाहिँ कतिको आयो ल, मेरो आवाजै नसुन्ने गरेर हो कि राम्रो पाकेन क्या हो, यस्तो भएको छ। कहिले काहीँ चाहिँ खानु मन लाग्छ, प्रायः त म खाजा खाँदै खाँदिनँ, हप्तामा एकचोटि होला मैले कहिले काहीँ खाजा खाने भने। खाजा भनेको पनि यही हो, चाउचाउ। यस्तो साथीभाइहरूको भिडियो देख्दाखेरिमा कोही कोही खाइरहनु भएको हुन्छ, अनि त्यसपछि त खाउँ खाउँ मन लाग्छ कि। अब एकदम एकैचोटि 12 बजी खाना खाएपछि 8:30 बजीतिर 9 बजीतिर खाना खाने हाम्रो, 8:30 9 को बिचमा हामी खाना खान्छौँ। ल खाएँ है त। ठिक्क पिरो भएछ, धेरै पिरो खानु सक्दैन। मैले यो चारवटा धागो किन निकालेको भने यो चाहिँ यसमा चाहिँ यही छ नि, ग्रिन, पिङ्क, अरेन्ज अनि रेड कलरको। अनि यसमा यो बुट्टा चाहिँ यो चारवटै कलर छ नि त। अनि यसमा भएर आउँदा यो चाहिँ हाम्रो गला चाहिँ सादा छ के, यो यसमा मात्रै छ नि त बुट्टा। अनि यसमा चाहिँ मैले यसको लाइन हाल्ने भनेर चाहिँ सोचेको थिएँ कि, सोचेको छु कस्तो हुन्छ हेर्छु, बन्यो भने देखाउँछु, बनेन भने अब के गर्ने, खोल्नै पर्छ होइन। त्यो भएर पहिला पनि गरेको मैले, हेर्छु कस्तो हुन्छ भनेर यो यही कलरको म्याचिङ गरेर मैले चाहिँ गलामा बनाउन लाग्यो, किनभने सादा छ कि गला चाहिँ, त्यो भएर चाहिँ मैले यो गर्नु त गरेको, अलि मलाई चित्त बुझेन कि साथीहरू। अनि मैले यो चाहिँ त्यो एङ्कर धागो भए राम्रो हुन्थ्यो होइन, यो चाहिँ मैले मेसिनको सिलाउने धागोले नै बनाउँदै थिएँ। अनि त्यो भएर मलाई अलिकति मजाको टाँका आएन कि यसको यो।
अलि राम्ररी आएन, त्यो भएर चाहिँ मैले यो खोल्दैछु। यसमा मैले बरु बर्डर लगाएर जति पनि कलर छ त्यहाँ त्यतिको चाहिँ म यहाँ भोलि हेर्छु, स्टोन टाँस्छु कि के गर्छु कि त्यो सिलाउँछु कि टाँस्छु कि के गर्छु। तर यसले चाहिँ मलाई चित्त बुझेन, पुरै राउन्ड लगाइसकेको थिएँ मैले, तर मैले सबै फुकालेँ क्या। मेरो यो खोल्नुलाई लाग्यो आधी घन्टा कम्तीमा पनि यत्रो यो सबै मैले राउन्डिङ खोलिसकेँ। फेरि मैले सोचेँ यता देखाइहालौँ न त यस्तो भएको थियो भनेर चाहिँ अब मेरो खोल्ने यति कति यति मात्रै बाँकी छ कि यहाँदेखि यहाँ मात्रै बेकारमा। तर अर्को टाइममा यसले गर्नुहुन्न भन्ने चाहिँ सिकेँ नि त। कटनकोमा चाहिँ ठिकै हुन्थ्यो, मैले कटनको कुर्तीहरूमा मैले ट्राई गरेको राम्रो भएको छ डिजाइनहरू। यो अलिकति जर्जेटको भयो, यसमा टाँका राम्रो आएन कि, त्यो भएर चाहिँ मैले यो निकाल्दैछु साथीहरू। अब चाहिँ जानु पर्यो यहाँभित्र, यता भित्र देखिसकेँ मैले चाहिँ यसलाई पनि निकालेर यसरी राख्छु कि। अनि यो सबै 1 2 3 4 लुगा अझै मिलाउनु पर्ने छ, अस्ति नै भएको। मैले फेरि यस्तो गरेर पनि यस्तरी हेर्नुपर्छ कि मलाई चित्तै बुझ्दैन कि खुलेको छ कि छैन भनेर, बानी के है। अब चाहिँ लाग्नु पर्यो घरतिर, 8 बज्यो। यो जालपा चोक रातिको बजार दसैँ तिहारमा एकदम भिड हुन्छ भनेपछि मैले चाहिँ केरा लिनु, आमाले केरा मगाउनु भएको थियो, अस्ति चाहिँ बढी भएको थियो, को धेरै देखेको फ्ल्यास लाइट अन नभएर त मैले एक दर्जन लिएँ, 100 रुपियाँ दर्जन चाहिँ। कति टिफिन बजेको ओढाउनु चाहिँ अहिले आउनु पर्ला। ल्याइदियो। अस्ति केरा यति धेरै हुने अरे, अहिले चाहिँ फेरि खानु मन लाग्ने बानी पऱ्यो केरा खाने।
त्यतिखेर बानी परेर पो त झन् खानु मन लाग्छ। कतिको यति धेरै?
धेरै होइन नि, एक दर्जन त हो नि, एउटा चाहिँ बढिहाल्छ।
ए बिगारेछ।
साँच्चीकै हो यो?
ए ल ल आइपुगेँ म चाहिँ।
केरा
एउटा चाहिँ अलिक गले जस्तो थियो, एउटा बढी 13वटा दिन्छु दिदी भन्दै थियो के अरे, खै
खाइहालौँ है एउटा।